तपाईँलाई अहिले सोधिदियोस् जस्तो लागेको अथवा जाँदा जाँदा छुटेको छ जस्तो लागेको केही कुराहरू छ, विशाल चौतारी मार्फत भनिदिनु न। कस्तो लाग्यो त आज हजुरले सोच्नु भएको थियो त यहाँ रेखा फागोले आगो इन्टरभ्यू दिन्छ भनेर?
त्यो चाहिँ
अनि यो तपाईँको खास चाहिँ टुप्पी आफै बाँध्नु भएको कि कसैले चाहिँ त्यो हुन्छ नि मोमोहरू मगाएको रबर उब्रेर ए बाँधिराख्नु न मोमो जस्तो देख्छ भनेर हो कि के, अलिकति भनिदिनु यस सम्बन्धीमा दर्शकहरूलाई एकदम जान्ने इच्छा छ। मायाले संसार थाम्दैन, सबैले खाएको खानाको पैसा मै तिर्छु है, उनीहरूकै गोजीबाट निकालेर। मायाले संसार थाम्दैन। लाइक सेयर अनि सब्सक्राइब गरेन भने विशाल चौतारी हामी सबैको सुख दुःख बिसाउने विशाल चौतारी, मायाले संसार थाम्दैन।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।
हजुरलाई कस्तो लाग्यो त आज हजुरले सोच्नु भएको थियो त यहाँ रेखा फागोले आगो इन्टरभ्यू दिन्छ भनेर?
होइन, किनभनेदेखि
हामीले पनि सोध्नु पाउनु पऱ्यो, किनभने होइन त्यो ट्याटु अलिक राम्ररी देखाउनु।
रेखा फागोसँग चाहिँ मैले 4-5 वर्ष अगाडि चाहिँ एउटा म्युजिक भिडियो गरेको थिएँ हाम्रो।
ए ओके ओके। अनि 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 त्यो अनि ऊ अर्काको इन्टरभ्यू लिँदा चाहिँ अलिक सिधा नहल्ली बोलिदिनु भन्छ, ऊ चाहिँ आहा आफू चाहिँ यस्तो रहेछ फेरि साथी होइन। अब केही भन्दिनँ, तपाईँलाई अहिले सोधिदियोस् जस्तो लागेको अथवा जाँदा जाँदा छुटेको छ जस्तो लागेको केही कुराहरू छ, विशाल चौतारी मार्फत भनिदिनु न।
मलाई चाहिँ पछिल्लो अब एकदमै म कमेडी भिडियोहरू होइन अनि एकदम धेरै हेर्छु। अहिले अब नयाँ आएको होइन तक्मेबुढा.कमबाट चाहिँ युट्युब च्यानलबाट आएको फुर्के नम्बर 1 होइन, एकदमै राम्रो लागेको सो होइन, त्यसको 2 पनि आउँदैछ।
फुर्के नम्बर 1।
सबै दर्शकहरूलाई हेर्नु अनुरोध गर्दछु, आग्रह गर्दछु।
Thank you. अनि यो अहिले तपाईँको नयाँ प्रोजेक्ट चाहिँ के छ अहिले तत्काल केही नयाँ प्रोजेक्टहरू जस्तै अहिले के सोचिराख्नु भएको छ नयाँ प्रोजेक्ट अब यसपछि?
अब गएर दादाको त्यही न्युजहरू लेख्ने त्यही हो।
अनि यो तपाईँको खास चाहिँ टुप्पी आफै बाँध्नु भएको कि कसैले चाहिँ त्यो हुन्छ नि मोमोहरू मगाएको रबर उब्रेर ए बाँधिराख्नु न मोमो जस्तो देख्छ भनेर हो कि के, अलिकति भनिदिनु यस सम्बन्धीमा दर्शकहरूलाई एकदम जान्ने इच्छा छ।
यो चाहिँ रेखा बहिनीले बाँधिदिएको अघि।
ए त्यो एउटा के अरे त्यो एउटा पहिला मुमिन भन्ने प्रोग्राम आउँथ्यो, अनि मुमिनमा मुमिन अनि त्यसमा एउटा सानो माया भन्ने थियो क्या, तपाईँलाई त्यो जस्तै देखेको छ भन्नु मिल्दैन। Thank you very much, thank you. जस हाम्रो यो रमाइलो कुराकानीलाई हजुरहरूले सुनिदिनु भएकोमा र हजुरहरूको यो अमूल्य समय विशाल चौतारीमा दिनुभएकोमा र जाँदा जाँदै यो इन्टरभ्यू सिद्ध्याउनुभन्दा अगाडि भन्न चाहन्छु, मायाले संसार थाम्दैन।
एकचोटि फेरि सबैजनाले
सबैजना 1 2 3 गो। मायाले संसार थाम्दैन। Thank you,
Phurke number 1।
thank you,
Thank you so much. Vishal Chautari टिभीमा स्वागत छ हजुरहरूलाई।
धन्यवाद, नमस्ते, सेवा सेवाहरू।
आज चाहिँ श्रीकाली चौरमा चाहिँ छौँ हामी होइन, गीतको सुटिङ पनि सबै सकिसकेको छ। थोरै अब डाइरेक्टर साहबबाट थोरै सुरुमा चाहिँ केही जाओस्, यो कुन गीतको सुटिङ हो होइन,
यो गीत चाहिँ खास गरी यो चर्चित गीतकार रामदेव चुङराईको शब्दमा अहिलेका युवा चर्चित गायक सङ्गीतकार देवेश राईको कम्पोज र स्वरमा र अर्को पर्मिला राई नेपाल आइडलको टप 7को गायिकाको एउटा पूर्वेली गीत हो विशेष गरी चाहिँ।
अलिकति थोरै आउनु। हजुर ओके। जस्तो अब यो म्युजिक भिडियोमा चाहिँ विल्सन दाई होइन, अनि त्यसपछि रेखा फागो उहाँ फिचरिङ हुनुहुन्छ होइन, कस्तो भयो काम एक्सपिरियन्स दाइ?
रमाइलो भयो, एकदम मजा आयो र हामीले लगभग टाइमभन्दा एकदम चाँडै सिद्धियो, किनकि सबैको तालमेल मिलेर पनि होला, प्लस मौसमले पनि साथ दियो।
हजुर
सबै कुरा राम्रो भयो अनि गीत पनि सरल तरिकाले एकदम सरल बगेको रहेछ। मतलब हुन्छ नि बिचमा विभिन्न कुराहरू मागेको रहन्छ गीतले, शब्द लेख्ने मान्छेले त्यो मिलाएरै पहिले सुटिङ सोचेरै लेखेको जस्तो लाग्यो। त्यसले गर्दा उहाँ शब्द लेख्ने मान्छे यहीँ, सङ्गीत भर्ने यहीँ, गीत गाउने यहीँ भएपछि हामीलाई एकदम सजिलो भयो। किनकि अब यो पछि यो छ, यो छ, यो छ भनेर त्यो गीत रि गरेर सुनिराख्ने त्यो टाइम चाहिँ लगभग 1-1.5 घन्टा किल भयो कि, नत्र भए रि गरेर फेरि रिभर्स गरेर अब यो म्युजिक A1 2 3 4 त्यो गर्नै पर्ने, किनभने उहाँहरूलाई अब लेख्ने मान्छे यहीँ, म्युजिक भर्ने यहीँ भएपछि एक्ज्याक्ट बिट थाहा छ नि त, ठ्याक ठ्याक बिटमा लगेर रोकिदिनु भयो। प्लस हाम्रो रेखाजी पनि राम्रो नाच्नु हुँदो रहेछ, अनि मैले उहाँलाई फलो गरेर राम्रै मैले पनि राम्रै ट्राई गरेको छु। जे चाहिँ एकदम राम्रो भयो, चाँडो भयो। धन्यवाद हजुरको।
जस्तो अब के भन्छ विल्सन दाईसँग काम गर्नु पाउँदाखेरि होइन कस्तो भइरहेछ रेखालाई चाहिँ?
जस मेरो यो फर्स्ट हो उहाँसँग मेरो काम, तर एकदमै कम्फोर्ट फिल भयो। अब काम गर्न सजिलो, अब अलिक फ्लेक्सिबल हुनुहुँदो रहेछ होइन, अनि सजिलो भयो फर्स्टचोटि काम गरे पनि। अनि प्लस आजको सुटिङ चाहिँ लाइक 10-11 बजीदेखि स्टार्ट भयो होला है, अनि चाँडै पनि सकियो होइन। फर्स्ट रेकर्ड हो यो मेरो चाहिँ क्या, एकदम चाँडो, ढिलो काम स्टार्ट भयो तर चाँडो सकेको चाहिँ।
ओके दाईको
कस्तो अस्तिदेखि भन्दैछु झन् होइन, तपाईँ दाइ म भाइ होइन, अस्तिदेखि भनेको म सोह्र पुग्दैछु त्यही त
उहाँको कपालै आएको छैन अहिलेसम्म,
कपाल
कपालै
होइन।
आउनुभन्दा अगाडि
आएको छैन भने बच्चै हो नि केटाकेटी, दारी जुङ्गा त टालेको हो। त्यो हेर्दाखेरि चाइनिज देउता जस्तो
दाँत अगाडि आएछ।
दाँत चाहिँ अलिक
देखिरहेको छ, चाइनिज देउता जस्तो। अब बोल्नु
एकदमै होइन। अब चाहिँ ज्यादै खुसी छु। उल्सन काका, म पनि, म काका, उहाँ नि काका, भतिजो कोही पनि होइनौँ हामी होइन। अनि त्यो मानेमा उहाँसँग अब उहाँको टाइम नहुँदा नहुँदा पनि दिनुभयो। फर्स्ट अफ अल त thank you so much काका है, एकदमै होइन होइन
होइन होइन, तपाईँहरूले मेरो सबै कुरा टाइम मिलाएर गरिदिनु भयो। यो त युनिट, होल युनिटलाई नै कति धेरै चाहिँ समस्याहरूको बावजुद पनि मतलब हुन्छ नि क्यामेरा पछाडिको विभिन्न समस्याहरू हुँदाहुँदै समयको तालमेल यताउता नमिल्दा नमिल्दै पनि सबै चिज मिलाउनलाई सहयोग गर्नुहुने सबै इन्टायर युनिटलाई मेरो धेरै धेरै धन्यवाद। मेरो समयलाई पनि हेरिदिनु भयो, रेखाजीको पनि, सबैको समयलाई, अनि हाम्रो देवेशजीको, सबैजनाको एकदमै रमाइलो भयो, राम्रो भयो।
ओके देवेशको थोरै कुरा
उहाँले बोल्नै भएको छैन,
होइन
होइन, उहाँले बोलिसक्नुभयो।
बच्चा भयो होइन, उहाँको बोल्ने मैले पालो काटिदिएर चुङ्गी खेलेको भए खुट्टा
ओके ल, ओके ल दाइ।
होइन त्यस्तो अब फर्स्ट अफ अल होला रेखा बहिनीसँग पनि पहिला काम है एकदमै राम्रो अब गर्नुभयो। अब एमपिजी हुनुहुन्छ, देवेश भाइ आफैमा पनि भर्सटाइल, राम्रो सङ्गीत गरेको छ है।
Thank you.
अब आफैले पनि राम्रो गाइराखेको छ। हामीले मिस गरेको चाहिँ पर्मिला बहिनी है, आज उहाँको फ्लाइट भनेर भन्नुभएको थियो बहिनीले होइन, बहिनीलाई मिस गऱ्यौँ। तैपनि अब देवेशले त्यति नै राम्रो चाहिँ कम्पोज गरेको छ। अब चाहिँ अब दुईजनाको त कुरै नगरौँ होइन, त्यतिकै पनि अलरेडी स्टार हाम्रो काका होइन। अब देवेश भाइको राम्रो छ, त्यही हो, खुसी लाग्यो है। अनि अब त विशाल चौधरी टिभी पनि चाहिँ साथसाथै हुँदा झन् खुसी नि अब होइन, रमाइलो।
ओके अब सिङ्गरपट्टि जाऊँ होइन, देवेश राईलाई चाहिँ कस्तो भयो आज सुटिङको?
अघि उहाँले भनिहाल्नु भयो, यो चाहिँ मेरो पनि लाइफकै धेरै भिडियो त बनाएको छैन, त्यही पनि आजसम्म मैले जतिवटा भिडियो बनाएँ ढिलो आएर छिटो सकेको। अनि त्यो फेरि छिटो सक्नुको मतलब चाहिँ फेरि अब दर्शकहरूले देखिहाल्नुहुन्छ, हामीले फेरि त्यो ल्याताप्याता चाहिँ गर्छौँ, त्यस्तो
त्यसले गर्दाखेरि जहिले पनि काम चलाउँछ होइन,
काम त
छैन, हामीले एकदमै मेहनत गरेर।
त्यही भएर जहिले पनि तपाईँ हाम्रो एमपी लुङ्गासँग काम गर्नु भनेको क्या
हजुर हजुर,
छिटो हुन्छ, एकदम छिटो।
हामीले एकदमै मेहनत गरेका छौँ।
भनिसकेपछि पत्रकारिताबाट निर्देशनमा आउने मान्छेहरू सबै कुरामा
हजुर।
माइक
सफल।
के भन्नु, मलाई चाहिँ खास गरेर अब विल्सन हाम्रो चिनजान चाहिँ धेरै अगाडिको हो,
कति?
करिब 10-15 वर्ष होला। तर काम गर्नु पहिलोपटक पाएँ, एकदम खुसी लाग्यो।
मलाई पनि
यो अवसर चाहिँ अब हाम्रो रामरेप्चुङ सरले जुराइदिनु भयो। त्यसै रेखा बहिनीसँग काम गर्नु पाउँदा खुसी लाग्यो। र त्योभन्दा ठुलो खुसी चाहिँ मलाई विशाल चौतारीसँग इन्टरभ्यू दिनु पाउँदा चाहिँ गर्वको कुरा लागिरहेछ क्या।
जहिले इन्टरभ्यू लिइरहेको मान्छे आज दिँदाखेरि छुट्टै अनुभव हुन्छ क्या।
जहिले लिइरहेको आज विशाल चौतारीले इन्टरभ्यू दिइरहेछ क्या।
जहिले खाना पकाइरहेको मान्छेलाई अर्कैले पस्केर दिँदा अर्कै मिठो हुन्छ त्यो। त्यसले गर्दाखेरि रमाइलो छ, जे होस् राम्रो भइरहेछ। विशाल चौतारी टिभी पनि यहाँसम्म आइदिनु भयो, यत्रो हजुरको युनिट, यत्रो क्यामेराम्यानदेखि लिएर सबै विशाल चौतारीको होल युनिट, मेकअप म्यान दिदीदेखि लिएर सबै आउनुभएको छ यहाँ। कति धेरै मान्छेहरू, मतलब हुन्छ नि एउटा विशाल चौतारीको अहिले क्यामेरा पछाडि लगभग 11 जना त हुनुहुन्छ, 11 जना मान्छे हुनुहुन्छ, लाइट क्यामेरा सबै जति पनि अहिले मनोजजीले क्यामेरा चलाउँदै हुनुहुन्छ, क्यामेरा कम चलाउँदै हुनुहुन्छ, जिब्रो धेरै चलाउँदै हुनुहुन्छ गरेर।
एकदम मसँग 12 जना।
र जस रमाइलो भयो, एकदम राम्रोसँग काम सिद्धियो, सजिलो पनि भयो। र यहाँ चाहिँ श्रीकाली चौरसँग मेरो धेरै पुरानो नाता छ, एकदम पुरानो नाता।
ल परे हो।
यो हाम्रो फिल्म स्टुडियो भन्दा नि हुन्छ। आज त 4वटा सुटिङ भइरहेको थियो,
पुरानो नाता तल हेर्नु पनि हो तपाईँले।
4वटा के अरे आज सुटिङ थियो सबै। आज कसको क्यामेरामा कसले यता नाच्दा नाच्दै फुत्ता अर्को क्यामेरामा छिरेर बर्बाद फेरि। अनि आज त्यो अरू अरू गीतमा उता पर हिँड्दै गरेकोमा विल्सन विक्रम राई पासिङमा पनि आउनु सक्छ, केही समस्या छैन। जस क्यामेराम्यानको अलिकति दुई शब्द भन्दैछ धेरै छेउछेउ आउँदो रहेछ। जस ओके हजुर, यति भन्दै
ओके हजुर, ओके अब थोरै आज हाम्रो सुटिङ भएको गीत चाहिँ थोरै सबैले गुनगुनाइदिनु न।
सबैले भन्दा नि गीत गाउने मान्छे, सङ्गीत गर्ने मान्छे, लेख्ने मान्छे यहीँ हुनुहुन्छ, डिरेक्टर साहब पनि यहाँ हुनुहुन्छ।
होइन गीत गाउने त्योभन्दा म आज लिपसिङ होइन यस्तो मिठोसँगले दाइले दिइरहनु भएको थियो होइन, अब आफै गायक
लिपसिङ त म हेर्नु,
बरु यसो गर होला, सरी म
जस्तो भयो।
दाइले गाउनुहुन्छ, म लिपसिङ गर्छु।
गाउँछु होइन, दाई होइन दाई दाई
जस दाइ नै
थोरै डेमो म गाउँछु। दाइले अघि कडा लिपसिङ दिँदै हुनुहुन्थ्यो क्या, यस्तो त्यो भित्ता भित्तामा।
दाइले गाउनु।
ओके ल
ओके।
दाइले लिपसिङ दिने है त।
भेटैमा भयो सोल्टिनी ज्यू माई बेनी मेलैमा, भेटैमा भयो सोल्टिनी ज्यू माई बेनी मेलैमा, भिर फुल टिपी सोल्टिनी ज्यू लगाइदिउला सिरैमा, हो बाँसचिरी कप्टेरो सोल्टिनी ज्यू नमान्नु अप्ठ्यारो, सोल्टिनी ज्यू के मान्नु अप्ठ्यारो। Thank you.
Thank you.
म थोरै केही
Thank you हजुर, thank you.
Okay okay okay, please please
भनौँ, केही भन्छु ल
अलिक धेरै भन्नु
please
अन्त्यमा थोरै होइन। कस्तो हुन्छ भने म जस्तो यो गीत बन्नुमा मेरो मात्रै छैन होइन।
त्यो मिला, त्यही त
जस्तो मेरो जलनजीलाई सम्झिन चाहन्छु, उहाँ जापानमा हुनुहुन्छ, मेरो आत्मीय मित्र उहाँ जलनजी, रामजी राई हुनुहुन्छ कोरियामा, अनि एलम्बर भाइ लगायत मलेसिया यताबाट हाम्रा साथीहरू हुनुहुन्छ होइन।
हजुर
सबैलाई म चाहिँ मिस गर्न चाहन्छु, सबैको नाम अब थाहा भएन होइन, त्यसैले त्यति चाहिँ भन्न चाहन्छु। मिस गर्नै पर्ने मैले व्यक्तिहरू जसलाई मैले सम्झेँ।
ओके हजुर ओके।
के भन्नु छ अरू?
अब म्युजिक भिडियो चाहिँ अब कहिलेसम्म चाहिँ रिलिज होला त?
यो यस्तो छ, अब अलिकति कस्तो छ भने बहिनी पर्मिला बहिनी कहिले आउँछिन्, उहाँको लिपसिङहरू बाँकी छ होइन, मेन त त्यो पनि बाँकी छ। त्यसपछि लगभग लगभग यो साताभरि हामी कोसिस गर्छौँ सक्दा।
ओके, वर्कआउट कस्तो आउला भन्ने सोच कस्तो छ?
दुईजनै भइसकेपछि सकियो, पर्फेक्ट।
ओके ल, विशाल चौतारीसँग कुरा गरिदिनु भयो, धेरै धेरै धन्यवाद चाहिँ विल्सन दाइलाई अझ।
होइन, सबैजनालाई एकदम धेरै धेरै मेरो त एकदम,
किनभने दिदी दाइले
किन चितलाङको कहानी
मलाई एकदम मेरो सबैजनालाई मेरो एकदम धेरै धेरै धन्यवाद छ। चितलाङ जान आँटेको झन्डै चिप्ल्यौँ हामी। चितलाङ जाने भनेको धेरै माथि, पानी पनि पऱ्यो, गाह्रो पनि भयो। मेरो फोन पनि 5.5 किलोको एक्लै उठाउनु सकिनँ बिहान, त्यसले गर्दा हामी यता आयौँ। तर यहाँ आएर राम्रो गऱ्यौँ। चितलाङमा दुईवटा युनिट गएको र गाडी फर्किनु नसकेर जुगा लागेर हिरोनीको त यस्तो खालको चाहिँ तपाईँको यस्तो त्यो अम्लाको यस्तोतिर जुगा लागिरहेछ अरे, त्यसले गर्दाखेरि तपाईँले मलाई thank you भन्नुपर्छ।
Thank you, thank you.
दाइले निकालिदिनु भयो हो त्यो जुगा चाहिँ।
Thank you.
होइन ल, आज एकदमै राम्रो भयो सबैजना। मेरो यो फर्स्ट टाइम हो हाम्रो युवराज दाईसँग त, दाइसँग त फर्स्ट पहिला पनि गरिसकेको होइन, तर अब हाम्रो राम दाईसँग अनि हाम्रो एमपी सरसँग नि पहिलादेखिको चिन्छन्, तर फर्स्ट टाइम अब सँगै सबैजनासँग काम गर्न पाएँ अनि एकदमै खुसी छु।
उहाँको फर्स्ट टाइम हो,
अनि specially thanks for Vishal Chautari TV, हाम्रो एक दुई शब्दहरू रेकर्ड गरेर अनि हाम्रो दर्शक सामु के गर्ने पुर्याइदिनु भएकोमा।
पुऱ्याइदिनु भएको। हस्,
पुऱ्याइदिँदै हुनुहुन्छ।
ओके।
ओके।
ओके। सबैले खाएको खानाको पैसा मै तिर्छु है, उनीहरूकै गोजीबाट निकालेर। मायाले संसार थाम्दैन, लाइक सेयर अनि सब्सक्राइब गरेन भने विशाल चौतारी हामी सबैको सुख दुःख बिसाउने विशाल चौतारी, मायाले संसार थाम्दैन।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।